मध्येमा उहाँले चाहिँ हामीलाई अहिले को अर्गनाइज गरेर गरिदिन्छु भाइ भन्नुभयो। उहाँको फेरि घर म्याग्दी हो।
तपाईँहरूको त्यो केही स्लिप छैन त्यो इन्फर्मेसन?
त्यो मैले उहाँ बाँडेको हेर्नु त।
सर, तपाईँले त्यसको बारेमा चाहिँ भनिदिनुहोस् कि सर, यो के हो, यस्तो यस्तो गरिँदैछ भनेर सर। ल,
यो टाइपको चाहिँ त्यही मैले भने नि, ठ्याक्क 5 गते चाहिँ हामीले यहाँ अडिसन गर्छौँ। त्यसपछि 7 गते म्याग्दीमा, 9 गते कुस्मामा र 11 गते गलकोटमा र लास्टमा अझ एकचोटि 15 गतेसम्म चाहिँ बागलुङमै गर्छौँ।
अरू राउन्डहरू कहिले के के छ, कहिले छ?
राउन्डहरू चाहिँ त्यही 15 गतेबाट हाम्रो ट्रेनिङ सुरु हुन्छ।
ट्रेनिङ कति समयको हुन्छ?
ट्रेनिङ चाहिँ 2 घन्टाको हुन्छ। त्यो चाहिँ अब विद्यार्थीहरूसित मेलमिलाप गरेर, विद्यार्थीहरूलाई कोही स्टुडेन्ट पनि हुन सक्छन् है, कोही बच्चाहरू पनि हो, अहिले बच्चाको जस्तो त्यही भएर स्टुडेन्टहरूसित मेलमिलाप गरेर कति खेर उनीहरूलाई टाइम हुन्छ, त्यो चाहिँ गर्नुपर्छ।
दुईटा क्याटेगोरीमा मिस्टर एन्ड मिस अनि यो छुट्टै हो?
लिटिल भन्ने।
होइन, Mister and Miss Model of Dhaulagiri एउटा, अनि अर्को फेरि लिटिल भन्ने फेरि बच्चाहरूको पनि छुट्टै क्या। ठुलालाई र बच्चालाई एकै ठाउँमा प्रतिस्पर्धा गर्न त नसक्ने।
उमेर कति कति छ बच्चाको? उमेर कति छ?
बच्चाको 4 वर्षदेखि माथि जति नै हुन्छ।
4 वर्षदेखि माथिको।
बच्चा हुन पाए त म पनि हुन्थेँ होला।
13 वर्ष, 13, 14।
बुझ्नु नै अब तपाईँले संविधानै पढ्नु।
आफै बुझ्नु न।
संविधान पढ्नु छैन।
4 वर्षदेखि 14 वर्षसम्म, 15 वर्षदेखि माथि फेरि।
पहिला परिचय गरौँ न उहाँहरूले आफ्नो।
कार्यक्रम औपचारिक सुरु भएको कि के हो?
म चाहिँ last year Mister and Miss Model of Baglung season 1को participate गर्ने हो अनि मिस धौलागिरी 2075 विनर।
नाम के अरे?
शिल्पा कार्की।
नमस्कार, म मेरो जन्म घर चाहिँ काङ्ची हो। म अहिले हाल पोखरामा।
नमस्ते, म प्रदीप बोहरा, किङ स्टार क्रिएसन प्राइभेट लिमिटेडको सिइओ र अहिले Mister and Miss Model of बागलुङको organiser र धौलागिरीको पनि अर्गनाइजर।
नमस्ते, म विजय नेपाल, मेरो घर चाहिँ गलकोट हो। म चाहिँ
रामजी, परिचय दिनुहोस् न।
अनि दाइले दिनु न।
दिनु न।
हामी त सबै साथीहरू, म थाहा पत्रकार महासङ्घ पत्रकारिता पेसामा छु।
म यहाँ बसेँ।
गरौँ न।
म मन्जुल साकी। अरू के के छ? म फोटोग्राफर, फोटो पत्रकारिता पनि गर्छु।
के परिचय हो? परिचय गरेर धन्यवाद।
मोबाइल नम्बर सहित भन्नुहोस्।
मोबाइल नम्बर सहितै सबैले।
म नागरिक राष्ट्र दैनिकमा काम गर्छु, पत्रकार महासङ्घ गण्डकी प्रदेश।
दाइ, बाटो सुन्नु न। नमस्कार, म सुभाष गौतम, राष्ट्रिय समाचार समितिमा काम गर्छु। धन्यवाद।
नमस्कार, म तारानाथ आचार्य, मिडियामा काम गर्छु।
सबैलाई छोज्यालो नमस्कार। म बम गुरुङ, जनजाति महासङ्घको जिल्ला अध्यक्ष, भर्खरै यहाँ एउटा प्रेस मिटको।
नमस्कार, म कोपिला कँडेल, म सयपत्री एफएममा कार्यरत छु, पत्रकार महासङ्घको सल्लाहकार।
नमस्ते, म रविना बोहरा, म बिबिसीमा।
नमस्कार, म नारायण।
मिस धौलागिरीको उहाँ अहिले दावेदार।
म चाहिँ पत्रकार।
यतिको त लागेको छ आफूलाई हेर्नु।
मैले फालिदिएको।
ससुराली पनि भन्नु।
मामाको घर।
ए बाबु नम्बर।
म झोकमर बुढा मगर, पत्रकार।
ए, तिमी पनि पत्रकार?
डमर बुढा मगर हो कि डमर तन्नेरी मगर?
के काम गर्छ?
लास्टमा हिरोको रोल।
केही छ सोध्नु बाबुजी?
पहिला उहाँले त
यो इभेन्टको चाहिँ टोटल खर्च चाहिँ 7 लाख रुपियाँ रहेछ होइन, टिप्नु होला।
कहाँबाट आउनु रहेछ?
म भन्दैछु। त्यसपछि यसमा चाहिँ
बजेटको
ओके, म्यानेज कसरी गर्नु भएको छ?
बजेट चाहिँ यस्तो छ, अहिले हामीलाई टोटल स्पोन्सर कसैको पनि छैन है। अहिले हामीले पर्सनल्ली नै आफै नै खर्च गरेर, हामी यहाँभन्दा अगाडि नै मिस बागलुङ गर्दाखेरि नै हामीले खर्च गरेको आफै हो। त्यसमा त अब टोटल दुबईकै हो। अहिले पनि आफै पर्सनल्ली नै गरेर कसैले पनि सहयोग गरेको छैन। त्यो मध्येमा हामीलाई अब को अर्गनाइजर भनेर हामीले गर्नु, हामीले आधा आधा गरेर भन्दा पनि हुन्छ।
जस्तो तपाईँले आफै खर्च लगानी गरिरहेको छौ भने योबाट के निकाल्नुहुन्छ तपाईँले? यो लगानी गरेर पर्सनली लगानी गर्नु भएको छ होइन?
यो निकाल्नु हामीले मिस बागलुङमा हामीले उहाँलाई लडाइयो र यहाँबाट गएर अहिले धौलागिरी जित्नुभयो नि, कसको नामबाट जित्नुभयो त? किङ स्टार क्रिएसनको नामबाट जित्नुभयो। र अहिले हामीले उहाँलाई म्युजिक भिडियो खेलायौँ, हाम्रो म्युजिक भिडियो खेल्दाखेरि त उहाँले त फ्रीमा गरिदिनुहुन्छ। अब भोलि बिहान यस्तै अब मोडल चलाउँदै गइएला, अगाडि गइएला। अहिले
के छ तपाईँहरूको उहाँसँग चाहिँ सम्झौता हुन्छ निःशुल्क गरिदिने भन्ने? उहाँले चाहिँ अरू ठाउँ गर्न पाउनुहुन्छ पाउँदैन?
अझ 35% अरूबाट काम गरियो भने पनि कम्पनीमा दिनुपर्छ क्या विनरहरूले।
कस्तो छ हाम्रो शिल्पा बहिनीको चाहिँ एक वर्षको एक्सपिरियन्स, जस्तै को चाहिँ तपाईँ बागलुङबाट चाहिँ ताज पहिरिनु भयो, यो पिरियडमा चाहिँ तपाईँको जीवनमा अलिकति यो भइसकेपछि चाहिँ कस्तो के भयो, अनुभूति चाहिँ कस्तो भयो, एक्सपिरियन्स?
एक्सपिरियन्स वाज ग्रेट, एकदमै रमाइलो पनि भन्नुपर्छ। यस Mister and Miss Model of बागलुङबाट चाहिँ म चाहिँ टप 5सम्म गएको Mister and Miss Model of बागलुङमा। त्यहाँबाट चाहिँ जस्तो पहिला म थिएँ म त्यस्तो अहिले छैन, धेरै चेन्जहरू आयो। पहिला यसरी म मान्छेहरूको अगाडि बोल्न सक्ने थिइनँ नि, जब Mister and Miss Model of बागलुङमा participate गरेँ तब यसरी धेरै मान्छेहरूको अगाडि फेस गरेर बोल्न सक्ने कन्फिडेन्स आएको छ। मभित्र रहेको ट्यालेन्ट, मेरो प्रतिभालाई बाहिर देखाउनको लागि डराउँदिनँ, म खुलेर बोल्न सक्छु।
अनि यहाँबाट
अनि धौलागिरीसँग पनि पुग्नु त्यहाँको एक्सपिरियन्स पनि हल्का।
अनि मैले Mister and Miss Model of बागलुङमा participate गरेर नै धौलागिरीमा गएर विनर बन्न सकेँ। मलाई सजिलो भयो उहाँ गएर, झन् धेरै सिक्दै गएँ। जति Mister and Miss Model of बागलुङबाट सिकेँ त्यहाँभन्दा बढी उहाँ गएर सिक्न पाएँ। अनि मिस धौलागिरी।
अनि यो अब नयाँ सिजनको चाहिँ अब मिस बागलुङ, मिस्टर बागलुङ धौलागिरी हुन चाहने, पार्टिसिपेन्ट हुन चाहनेलाई चाहिँ के हुन्छ तपाईँको चाहिँ सुझाव चाहिँ?
पार्टिसिपेन्ट हुन चाहनेहरूको लागि चाहिँ उहाँहरूभित्र लुकेर रहेको प्रतिभा बाहिर प्रस्तुत गर्नुहुन्छ। आज जसरी म हजुरहरूको सामने यसरी कन्फिडेन्सका साथ बोल्न सकिरहेको छु, उहाँहरू पनि त्यसरी नै भोलिको दिनमा यसरी बोल्न सक्नुहुन्छ। यदि मैले यो ब्युटी पेजेन्टमा पार्टिसिपेट नगरेको भए आज यहाँ हजुरहरूको अगाडि यसरी बोलिरहेको हुने थिएन।
तपाईँले यो पिरियडमा कतिवटा म्युजिक भिडियोहरू खेल्नु भएको?
मैले दुईवटा।
दुईवटा। अनि फोटो सुटहरू गर्नुभएको छ कि गरेको छैन?
फोटोसुट चाहिँ मैले मिस्टर एन्ड मिस मोडल बागलुङ अनि धौलागिरीमा चाहिँ गरेँ, त्यहाँबाट चाहिँ गरेको छैन। अनि फेरि स्टडीलाई अगाडि लैराख्दा टाइम पनि नहुने, अहिले बल्ल 12को एक्जाम दिएको छ।
फिल्म पनि भएको छ नि, फिल्म पनि खेलेको।
हजुर, दुईवटा। अहुरी मुभी चाहिँ अहिले बल्ल सुटिङ भयो, अब दसैँतिर रिलिज होला।
सानो पर्दाको कि ठुलो पर्दाको?
नेसनल लेभलकै हो।
अहिले म्याग्दीमा अस्मि थापा भन्ने छ, उहाँले पनि अहिले नेसनल लेभलकै काँचुली फिल्म खेल्दै हुनुहुन्छ क्या। अस्मि थापा हामीले म्याग्दीबाटै निकालेको।
ठुलो पर्दा भन्नु मतलब ठुलो पर्दाको।
ठुलै पर्दा कुन हिरोइन छ त्यो? हिरोइनको नाम त शुभेच्छा के हो थाहा भएन मलाई। मखमली फिल्ममा खेल्नु भएको थापा छ क्या, उहाँहरू नै हिरोइन भएको, अलिक ठुलो पर्दाकै फिल्म खेल्दै हुनुहुन्छ क्या।